माओवादीले 10 वर्षसम्म गरेको युद्धलाई केहीले जनयुद्ध, केहीले सशस्त्र सङ्घर्ष त केहीले हिंसा भन्दै आएका छन्। संविधानको प्रस्तावनामा भने 10 वर्षको सङ्घर्षलाई सशस्त्र युद्ध भनिएको छ, तर दलहरूले भने आफ्नो अनुकूलता हेरेर जनयुद्धदेखि हिंसा नै भन्ने गरेका छन्। यसरी हेर्दा माओवादीले लडेको युद्धमा सर्वोच्चको फैसलामाथि किन विवेचना सुरु भयो त? यो प्रश्नको जवाफ भने सहज छैन। तर माओवादी नेताहरूले सर्वोच्चको फैसलामाथि आक्रोश जनाउँदै टिप्पणी गर्न थालेका छन्। सर्वोच्चले जनयुद्ध शब्दको प्रयोगमा रोक लगाउनुका आधारहरू। संविधानको प्रस्तावनामा जनयुद्ध शब्दको प्रयोग नभई सशस्त्र युद्ध भएको, संविधानको धारा 42 को उपधारा 5 मा पनि सशस्त्र युद्ध भनिएको, संवैधानिक समितिको 2066 माघ 19 को बैठकबाट जनयुद्ध शब्द अस्वीकृत भएको, यी तीन कारण देखाउँदै सर्वोच्चले सरकारी कार्यालयमा जनयुद्ध शब्दको प्रयोग नगर्न भनेको हो। तर सर्वोच्चले दिएका आधार कारण विरुद्ध माओवादी केन्द्रका नेताहरूले भने चर्को असन्तुष्टि जनाउन थालेका छन्। माओवादी युद्ध लडेका नेता कार्यकर्ताले सर्वोच्चको फैसला पश्चगामी रहेको भन्दै विरोध गरिरहेका छन् भने केहीले त जनयुद्ध प्रतिबन्धमा परेको भन्दै आक्रोशपूर्ण टिप्पणी गरिरहेका छन्। माओवादी नेताहरूको विरोध। माओवादी केन्द्रका महासचिव देव गुरुङले सर्वोच्चको फैसला सही दिशाबाट नआएको र न्यायिक विवेकको प्रयोग हुन नसकेको दावी गरेका छन्। यस्तै माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा, शक्ति बस्नेत लगायतका थुप्रै नेता कार्यकर्ताले सर्वोच्चको फैसलामा गम्भीर आपत्ति जनाइरहेका छन्। जनार्दनले जनयुद्ध प्रतिबन्धमा परेको भनेका छन् भने शक्ति बस्नेतले सर्वोच्च अदालतको यो फैसला खण्डनको लायक नै नभएको भनेका छन्। यसरी माओवादी पृष्ठभूमिका नेताहरूले प्रतिक्रिया जनाउन थालेका छन् भने फैसला गर्ने न्यायाधीशको विगतलाई जोडेर लाञ्छित समेत गर्न थालिएको छ। सर्वोच्चको फैसला। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले अदालत पारदर्शी बनिसकेको भनिरहेका छन्। उनले अदालतबारे पहिले लयमा फर्काउने भनेका थिए, त्यसपछि लयमा फर्किसकेको भन्दै गौरवमय बनाउने भनेका थिए भने अहिले पारदर्शी बनिसकेको भनिरहेका छन्।
यो अदालतभित्रको जे जति अप्ठ्याराहरू असहज परिस्थितिहरू छन् यसलाई मैले सल्ट्याउने नै हो, त्यसको मैले नैतिक जिम्मेदारी पनि लिने हो। र मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएर पनि भन्छु, हामीसँग निष्ठा छ र निष्कलङ्क छविएका मान्य न्यायाधीशहरू छन् र चाहिँ के छ भने त्यसको जोड र बलमा न्यायपालिकाले जसरी चाहिँ अहिलेसम्म आफ्नो एउटा हैसियत लयमा फर्काउने जो आफ्नो एउटा हैसियत प्रदर्शन गरेको छ, यसलाई अझ प्रभावकारी र समृद्ध रूपमा यसमा लैजाने हामीले अठोट र सङ्कल्प गरेका छौँ। तपाईँ हाम्रा अथक प्रयत्नबाट न्यायालय लयमा फर्केको छ। लयमा फर्केकोमा मात्रै चित्त बुझाउने हो कि न्यायालयलाई गरिमामय पनि बनाउने हो? यो आफै गरिमामय त बन्दैन है। न्यायालयलाई गरिमामय बनाउने जिम्मेवारी वर्तमान परिवेशले हामीलाई सुम्पेको छ, हामी सबैलाई सुम्पेको छ। हामीले जे काम गर्छौँ अदालत, खुला अदालतको रूपमा हामी सुनवाई गर्दछौँ र एउटा प्रक्रियामा भएका जति पनि चाहिँ के छ भनेदेखि अवस्थाहरू छन् त्यो सबै चाहिँ के छ भनेदेखि कानुन व्यवसायको अगाडि, पक्ष विपक्षको अगाडि र त्यसपछि गएर चाहिँ सबै त्यहाँ यस्तो स्थिति छ कि त्यहाँ कसैले शङ्का र संशय गर्ने ठाउँ नै छैन र यो निरन्तर चलिरहन्छ। यो पारदर्शितामा यो अदालत अब्बल रूपमा आफूलाई यसले प्रस्तुत गर्ने।
प्रधान न्यायाधीशले यस्तो जिकिर गर्दै गर्दा सर्वोच्चका केही फैसला र न्यायिक सक्रियतामाथि राजनीतिक प्रश्न भने उठ्ने गरेको छ। उसो त न्यायाधीश सपना प्रधान मल्ल पनि न्यायपालिका स्वतन्त्र रहेको दावी गर्दा संसद विघटनको विषयलाई उदाहरण दिने गर्छिन्। संसद विघटनमा सर्वोच्चले गरेको फैसलाको पूर्ण पाठ सार्वजनिक गर्न नसकिए पनि न्यायाधीशहरूलाई खुराक बनिरहेको छ यो विषय पनि चर्चा गर्नलाई।
हामीले गरेका फैसलाहरूमा संसद विघटनमा न्यायपालिकाले खेलेको भूमिका हैन, तटस्थता देखायो हैन, निष्पक्षता देखायो, न्यायिक स्वतन्त्रता देखायो। त्यसले गर्दाखेरि कानुनको शासनको इन्डेक्समा सबैभन्दा माथि पुग्यो। त्यो टाइटल बनिराखेको छैन के अहिले पनि तपाईँको न्युजको टाइटल, तर एउटा हारेको मान्छेले बोलेका कुरा चाहिँ न्युजको टाइटल बन्छ। पक्ष विपक्ष त हार्नेले त टिप्पणी गर्छ नि।
न्यायाधीश मल्ल एमालेको कोटाबाट संविधान सभा सदस्य समेत भइसकेकी पात्र हुन् भने उनले संविधान निर्माणमा समेत भूमिका खेलेकी थिइन्। जनयुद्ध शब्दलाई सरकारी प्रयोगमा नल्याउन फैसला दिने बेन्चको सदस्य पनि हुन् उनी। उनीसँगै प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत साथै न्यायाधीशहरू कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज कुमार शर्माको इजलास थियो। कानुन व्यवसायीको रूपमा काम गर्दा न्यायाधीशहरूको पृष्ठभूमि कंग्रेस र एमालेमै रहेको हुनाले पनि माओवादी नेताहरूले यो विषयमा अनेक आरोप लगाइरहेका छन्। आक्रामक एमाले। सत्ताको नेतृत्व गरिरहेको एमाले माओवादी युद्धप्रति सकारात्मक देखिन्न। एमाले माओवादी युद्धलाई हिंसा भनिरहेको प्रष्टै छ। संविधान सभामा एमाले सांसद योगेश भट्टराईले दिएको अभिव्यक्ति नै विवादमा परेको थियो भने एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली पनि माओवादी युद्धलाई हिंसा भनिरहेका छन्। ओलीले हिंसाको महिमा मण्डल नगर्न भन्दै प्रचण्डलाई चेतावनी नै दिएका थिए।
मैले पनि जापा आन्दोलन ताक जुन नीतिहरू लिएको थिएँ त्यो सही नीति भएनछ, अगाडि बढ्ने बदलियो। त्यो सही भएन त बदल्नुपर्छ। त्यस्तै अरूले चलाएका अनावश्यक हिंसा आदि पनि त्यो छोड्नुपर्छ, बदल्नुपर्छ। बदल्नु पर्थ्यो, बदलियो। त्यसको हिंसाको महिमा मण्डन गरेर हामी अगाडि बढ्न सक्दैनौँ।
यसरी राजनैतिक रूपमा नै माओवादी युद्धका बारेमा छेडखानी चलिरहेको बेला सर्वोच्चले गरेको फैसला पनि आलोचनामा परेको छ भने सर्वोच्चले सरकारलाई दिएको 7 दिनको समय पनि यत्तिकै व्यतीत हुनेमा शङ्का छैन। सत्ताको नेतृत्व गरेको दल नै माओवादी युद्धप्रति सकारात्मक नभएकाले पनि यो विषय सुल्झिने भन्दा पनि विवादमै रुमलिने देखिन्छ। यद्यपि एमाले र माओवादी केन्द्र बीच पार्टी एकतापछि नेकपा बनेका समय दुई अध्यक्ष भएका बेला ओली प्रचण्ड दुवैले माओवादी युद्धलाई जनयुद्धको रूपमा स्वीकार गरिसकेको विषय हो।